हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अस्ति चाहिँ 2079 5 महिना 26 गते चाहिँ म्यादी प्रहरीको लागि चाहिँ 1,15,000 को लागि चाहिँ विज्ञापन खुलेको छ। त्यस सम्बन्धी तपाईलाई जानकारी दिन गइरहेको छु। यो भिडियोमा चाहिँ तपाईलाई म तपाईले थम्बनेल हेरेर चाहिँ थाहा भइसक्यो होला, म्यादी प्रहरीलाई चाहिँ डाइरेक्ट छनौट गरिनेछ। बेरिङ इक्जाम नलिकनै डाइरेक्टै चाहिँ सेलेक्ट गर्ने सूचना सम्बन्धी चाहिँ जानकारी दिन गइरहेको छु। कस्तो म्यादीलाई चाहिँ डाइरेक्ट लिने हो, कस्तो नलिने हो, त्यो चाहिँ तपाईँलाई चाहिँ म यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यस्तै नयाँ अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ अपडेटहरू लिएर आइरहेको छु। त्यसैले साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। राम्रो लागेपछि लाइक र सेयर गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। नेपाल सरकार गृह मन्त्रालय, यहाँ लेखेको छ विषय जानकारी सम्बन्धमा श्री प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ। उपयुक्त विषयमा मिति 2079 5 महिना 20 गते म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 यस मन्त्रालयबाट स्वीकृत भएमा उक्त मापदण्डको परिच्छेद 2 को प्रकरण नम्बर 4 5 अन्तर्गत छनौट विधिमा घ नम्बर बुँदा थप गर्नुपर्ने देखिएकोले उक्त बुँदा नम्बर घ मा स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा सन्तोषजनक काम गरेका म्यादी प्रहरीहरू र असल आचरण भएका पूर्व सुरक्षाकर्मीहरूलाई छनौट तथा नियुक्ति समितिले अन्तर्वार्ता मात्र लिई छनौट गर्न सकिनेछ। यदि तपाईले चाहिँ स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा सन्तोषजनक काम गरेको र असल आचरण भएका पूर्व सुरक्षाकर्मीहरूलाई न बेरिङ न इक्जाम डाइरेक्टै अन्तर्वार्ता लिई चाहिँ छनौट गर्न सक्ने यो सूचना रहेको छ। अनि यस मन्त्रालयमा थप संशोधन गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालयको चलानी नम्बर 453 मिति 2079 5 महिना 27 गतेको पत्रबाट अनुरोध भई आएकोले उक्त मापदण्डको परिच्छेद 2 को प्रकरण नम्बर 5.4 अन्तर्गत छनौट विधिमा घ नम्बर बुँदा थप गरी उक्त मापदण्ड संशोधन गर्न पेश गरिएकोमा सरकार मन्त्री स्तर मिति 2079 5 महिना 27 गतेको निर्णयअनुसार संशोधन सहित स्वीकृत भएकोले त्यहाँको जानकारीको लागि पठाइएको बेहोरा आदेश अनुसार अनुरोध छ। बोधार्थ श्री जिल्ला प्रशासन कार्यालय सबै। साथीहरू, तपाईँलाई चाहिँ थाहा भइसक्यो होला, पूर्व म्यादी स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा सन्तोषजनक काम गरेको र असल आचरण भएको पूर्व सुरक्षाकर्मीहरूलाई न बेरिङ न कुनै इक्जाम नलिकनै डाइरेक्ट अन्तर्वार्ता लिई छनौट गर्ने यो सूचना प्रकाशन गरिएको छ। यदि तपाईँले चाहिँ 2079 को स्थानीय तह निर्वाचनमा चाहिँ काम गर्नुभएको छ भने तपाईँलाई चाहिँ यो तपाईँहरूको लागि नै अति नै खुसीको कुरो रहेको छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ अपडेटहरू लिएर आइरहेको छु। त्यसैले साथीहरू, च्यानललाई सब्सक्राइब गरिहाल्नु, राम्रो लागेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दै बाई।